हुनुहुन्थ्यो उहाँ। अनि एक दिन सर मेरै घरमा जानुभयो, आमासँग भन्नुभयो म यसलाई धेरै पिट्छु दिदी भन्नुभयो। दिदीको नाता लाउनु, दिदीको नाता थियो सरको। बालाखेतीमा 4मा इङ्ग्लिस पढाउने, 4 कक्षामा पढ्ने बेला दिदी म यो नेत्रलाई धेरै पिट्छु भन्नुभयो। आमाले भन्नुभयो भाइ हात खुट्टो नतोडिदिनु, गलत लाइन छ भने जति पिटे पनि ठिक छ। मैले के सोचेको थिएँ भने मेरी आमा मलाई सपोर्ट गर्नुहुन्छ पक्कै पनि, नपिट्नु मेरा छोरालाई भनिदिनुहुन्छ कि भन्ने सोचेको थिएँ। झन् आमाले त्यसो भन्दै गर्दा मलाई झन् सरलाई त बल बले जस्तो भयो। त्यो आमाको शब्द आज यो फुलको माला हो। म यहाँ बिग्रिँदै गर्दा मेरा दाजु स्वर्गीय पुष्पराज भण्डारी, जो म सानै 7 वर्षको उमेरमा बुवाले छोडेर परलोक जानुभयो, तर बुवाको भूमिकालाई कम हुन नदिई मेरा दाजु ज्येष्ठ दाजु पुष्पराज भण्डारीले भाइ बिग्रिन्छ, अब यहाँ यो काम लाग्दैन, यसलाई ठाउँमा पुर्याउनुपर्छ, यहाँबाट हटाउनुपर्छ भनेर चप्प कान समातेर दिल्लीको श्री रामजी संस्कृत महाविद्यालयमा भर्ना गर्नुभयो। मैले भने त्यहाँ मेरो चित भएन, मलाई एकदमै अब कहिले घर नछोडेको दुःख भयो, चिन्ता लाग्यो, घरको माया लाग्यो, म घर आउन खोज्छु भनेर पत्र पठाएँ। त्यतिखेर फोनको व्यवस्था थिएन। पत्र आयो, दाजु म त घर आउँछु भन्दा दाजुले भन्नुभयो भाइ यदि तँ घर आयो भने अत्तरिया चौरामा काटिदिन्छु तँलाई। दाजु आज स्वर्गबाट सुनिरहनु भएको छ, यो दाजुले भनेका ती शब्दहरूको फुलको माला हो आज मलाई प्राप्त भएको छ। मैले हिजो राति सपना पनि देखेँ मैले मेरो दाजुलाई, मैले अचम्म लाग्यो। मैले 30 सालमा यही विद्यालयमा कक्षा शिशुमा भर्ना भएको थिएँ। कक्षा 1 यहाँबाट पास गर्दै दिल्ली गइसकेपछि 2046 सालमा म यहाँ शिक्षण पेसामा प्रवेश गरेँ। यो सबै तपाईँहरूकै प्रसाद हो, तपाईँहरूले दिनुभएको माया र ममता हो। अब यहाँ मेरो सर्वप्रथम मेरा गुरु जसले मलाई यो विद्यालयमा कख सिकाउनु भएको थियो, मेरा प्रथम गुरु श्री प्रताप सिंह बरेडाज्यूलाई मैले सम्झेको थिएँ। हिजो मैले फोन पनि गरेका थिएँ, यहाँ हुनुहुन्छ भने बोलाउँछु भनेको थिएँ, तर उहाँ काठमाडौँ हुनुहुँदैछ, उहाँ अलिकति अस्वस्थ भएर इलाज गर्दै जानुभयो। उहाँले पनि शुभकामना दिनुभयो, धेरै धेरै धन्यवाद छ। एउटा मेरो पूर्व विद्यार्थी हौ, ठिक छ, मैले सुने धेरै खुसी लाग्यो भन्नुभयो। मेरो उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी मेरो पहिलो यो विद्यालयमा प्रवेश गर्दै गर्दा मेरो यो नियुक्तिमा दस्तखत गर्नुहुने विद्यालय व्यवस्था, त्यति बेलाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वर्गीय श्री प्रेम सिंह बरेलाज्यूलाई पनि म सम्झिन चाहन्छु र उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यसपछिका सम्पूर्ण जो जो यहाँ व्यवस्थापन समितिका अध्यक्ष, पूर्व अध्यक्षहरू हुनुभयो, अब नाम मैले यसैद्वारा सबैलाई सम्बोधन गरेँ। सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यू, पूर्व अध्यक्षज्यू, यहाँ विभिन्न सङ्घ संस्थाका अध्यक्ष सदस्यज्यूहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु। गोदावरी नगरपालिका शिक्षा शाखा सम्पूर्ण शाखाहरूलाई पनि धन्यवाद दिन्छु। मेयर साहब, उपमेयर साहब सबैले मलाई साथ र सपोर्ट गर्नुभएको छ। मैले एकचोटि मेयर साहबलाई भने, मेयर साहब